सबैजनालाई जय मसीह, नमस्ते। अनि तपाईँ सबैजनालाई आउँदै गरेको बडा दिन, महान दिनको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। आउनुहोस्, म तपाईँहरूलाई एउटा परमेश्वरको वचन यो समय पढेर सुनाउन चाहन्छु। त्यो चाहिँ मैले मत्तीको सुसमाचार त्यसको 1 अध्यायको 18 देखि लिएर मैले 21 पदसम्म लिएको छु। म तपाईँको अगाडि पढेर सुनाउँछु है त। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मग्नी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थिइन्। तर तिनका पति योसेफ धार्मिक मानिस भएको हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। अब 20 पद पढ्छु। तर जब तिनले यो कुरा विचार गर्दै थिए, यानि कि योसेफले जब विचार गर्दै थिए, सपनामा परमेश्वरका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिम्रो पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। अब 21 पद चाहिँ अझ महत्त्वपूर्ण पद छ, तपाईँको लागि पढ्दैछु म। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। प्रभुको वचन पढाइमा आशिष दिउन्। यो सबैभन्दा महत्त्वपूर्ण शब्द हो। येशू ख्रीष्टको जन्म भएको छैन यतिखेर, तर यतिखेर परमेश्वरबाटको दूतले यो सन्देश दिइरहेको छ। र अन्तमा यो सन्देश ल्याउने दूतले के भन्छ त? अन्तमा तिनले एउटा पुत्र जन्माउनेछौ छन्, अथवा जन्मेको छैन तर जन्मनेछ एउटा पुत्र। स्त्री जन्मिन्छ कि पुरुष जन्मिन्छ अगाडिबाटै भनिदिइसकेको छ, हेर्नुहोस् न। त्यस पछाडि उनको नाउँ के राख्नेछौ त? येशू राख्नेछौ अथवा येशुआ राख्नेछौ। किनभने किन राख्नेछौ त त्यसो? उनको नाम येशुआ किन राख्नेछौ? किनभने उहाँले आफ्नो मानिसहरूलाई पापबाट बचाउनुहुनेछ। आदरणीय साथी, क्रिसमस नजिक छ अनि संसारको लागि सन्देश यही हो कि येशू ख्रीष्ट संसारमा पापीहरूलाई बचाउनको लागि आउनुभयो। यो चाहिँ एकदम क्लियर सफा सन्देश चाहिँ परमेश्वरबाट पठाइएको दूतले दिएका छन् कि तिनी जन्मने छन् र उनले मानिसहरूलाई पापबाट बचाउनेछन्। बुझ्दै हुनुहुन्छ नि साथीहरू, येशू ख्रीष्टको जन्मले चाहिँ तपाईँ नै हाम्रो जीवनमा पापबाट छुटकारा लिएर आएको छ। येशू ख्रीष्टको जन्मले तपाईँ नै हामीलाई मुक्ति र अनन्त जीवन लिएर आएको छ, किनभने मुक्ति र अनन्त जीवन चाहिँ पाप क्षमा बिना सम्भव छैन। त्यसैले मुक्ति र अनन्त जीवन चाहिँ येशू ख्रीष्टले ल्याउनु भयो हाम्रो जीवनमा। कसरी? त्यो चाहिँ पाप क्षमा गरेर। अनि येशू ख्रीष्ट जन्मनुभन्दा अगाडि नै परमेश्वरबाट पठाइएको दूतले यो घोषणा गर्दैछन् कि उनले मानिसहरूलाई पापबाट बचाउनेछन्। साथीहरू, परमेश्वरको पुत्र प्रभु येशूले मात्रै हामीलाई पापबाट बचाउन सक्छ। यो सन्देश हो तपाईँको लागि र सारा संसारमा विश्वभरि छरेर बस्नुभएका सम्पूर्ण नेपाली भाषीलाई आउँदै गरेको बडा दिनको शुभकामना सँगसँगै यो सन्देश दिन चाहन्छु, केवल येशूले मात्रै हाम्रो पापहरूबाट बचाउन सक्दछ।